जापानमा आवश्यक नेपाली श्रमिकहरूलाई जापानी मापदण्ड अनुसार दक्ष बनाउने उद्देश्यले हार्भेस्ट मुन ग्रुप अफ कम्पनीजले काठमाडौँको गैरीधारामा ग्लोबल स्किल प्राली नामक अत्याधुनिक तालिम केन्द्र सञ्चालनमा ल्याएको छ। यो तालिम केन्द्र जापानको नेप्लिज वर्कर्स सपोर्ट अर्गनाइजेसन एनडब्लुएसओसँगको समन्वयमा स्थापना गरिएको हो। आइतबार आयोजित उद्घाटन समारोहमा जापानको सुनागु होल्डिङका अध्यक्ष सकागुची ताकेहिरोद्वारा उद्घाटन गरिएको थियो। कार्यक्रममा एनडब्लुएसओका अध्यक्षसहित विभिन्न जापानी कम्पनीका उच्च पदाधिकारी र प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि एनडब्लुएसओका अध्यक्ष यामानो सिनैचिरोले जापानमा नेपाली श्रमिकहरूको माग वृद्धि गर्न आफूहरू निरन्तर क्रियाशील रहेको बताए। उनले 2016देखि जापानी कम्पनीहरूलाई नेपाल चिनाउने, नेपाली श्रमिकहरूका लागि आकर्षक अवसरहरू सृजना गर्ने र जापानमा समस्यामा परेका श्रमिकहरूलाई सहयोग पुर्याउने कार्यमा एनडब्लुएसओ संलग्न रहेको उल्लेख गरे। आगामी 3 वर्षमा 10,000 र 5 वर्षभित्र 1 लाख नेपाली श्रमिकका लागि रोजगारीको अवसर ल्याउने प्रतिबद्धता उनले व्यक्त गरे।
यस पछाडिको मेरो एम अथवा हाम्रो गोल चाहिँ के हो भने यो 3 वर्षभित्रमा हामी 10,000लाई चाहिँ जापान पुर्याउने भन्ने हो। 10,000 डिमान्ड चाहिँ कलेक्सन गर्ने। त्यो 10,000 डिमान्ड पनि कस्तो हो भने एकदमै राम्रो कन्डिसनको। 5 वर्षभित्रमा चाहिँ करिब 1 लाख डिमान्ड चाहिँ नेपाललाई उपलब्ध गराउने भन्ने हो।
जापानमा स्याहार क्षेत्रमा कार्यरत आइएमजी कम्पनीकी अध्यक्ष मारिको यासुईले जापानमा वृद्ध जनसङ्ख्या वृद्धि भइरहेकाले केयर वर्करहरूको ठूलो माग रहेको बताइन्। जापानी भाषाको ज्ञान श्रमिकहरूका लागि अनिवार्य रहेको उल्लेख गर्दै उनले सन् 2025को अप्रिलबाट जापान सरकारले घर घरमा हेरचाह सेवा दिने नयाँ रोजगारी अवसर घोषणा गरेको र यो क्षेत्र नेपाली श्रमिकका लागि निकै आकर्षक हुन सक्ने बताइन्।
त्यो प्र्याक्टिकल टेस्ट सम्बन्धी नलेज चाहिँ नेपालमा कोहीसँग छैन, उताको टिमवर्क गर्नुपर्ने हुन्छ। यसो चाहिँ त्यो चाहिँ हाम्रो ग्रुपले लिएको छ। भएको हुनाले तपाईँहरू जो अहिले जान चाहनुहुन्छ होमन खाइगोमा काम गर्नको लागि, उहाँहरूले चाहिँ यो ट्रेनिङ सेन्टरबाट यो कोर्स चाहिँ कम्प्लिट गर्नु। यो प्र्याक्टिकल कोर्स छ, यो कम्प्लिट गरेपछि घर घरमा गएर के गर्नु पाउँछ, त्यसमा तलब पनि बढी छ, राम्रो पनि छ।
ガネスさんの会社でぜひ初任者研修という資格があるんですが、それの勉強をしてください。
सुनागु होल्डिङ कम्पनी जापानका अध्यक्ष सकागुची ताकेहिरोले जापानमा श्रमिकहरूलाई दक्षताका आधारमा आकर्षक अवसर प्रदान गरिने र स्वदेश फर्किएपछि उनीहरूलाई उद्यमशीलता वा रोजगारी सृजना गर्न मद्दत गरिने बताए। यसका लागि हार्भेस्ट मुन ग्रुप अफ कम्पनीसँग सहकार्य थालिएको जानकारी उनले गराए।
उहाँहरूसँग जुन रामको टिम, यो जुन टिमसँग मिलेर जापानमा धेरैभन्दा धेरै मान्छेहरू, सक्षम मान्छेहरू पठाएर त्यहाँबाट सिपहरू सिकेर नेपाल फर्केपछि उहाँहरूको सम्पन्न जीवन स्तर अर्थात् दैनिकीमा चाहिँ कुनै पनि समस्या नआउने सम्पन्न परिवारहरूको निर्माण गर्नलाई चाहिँ हातेमालो गरेर जान चाहन्छु। यो चाहिँ प्रमिस गर्छ आज।
हार्भेस्ट मुन ग्रुप अफ कम्पनीजका अध्यक्ष राम श्रेष्ठले आफ्नो कम्पनीले वैदेशिक रोजगारका लागि पारदर्शी तथा व्यवस्थित भर्ना प्रक्रिया अवलम्बन गर्दै आएको र जापानमा काम गर्न जाने श्रमिकहरूलाई पनि सम्भव भएसम्म निशुल्क वा न्यून शुल्कमा पठाउने लक्ष्य रहेको बताए।
जहिले पनि विदेश जाँदाखेरि 1 रुपियाँ पनि नतिर्कन जान परोस्, तपाईँले फ्रीमा जानु परोस् है। बजारमा तपाईँ देख्नुहुन्छ, मेरो प्रिन्सिपल चाहिँ त्यो होइन। तपाईँले त्यस कारण गर्दा हामीले दुईवटा चिज, जस्तै स्टुडेन्ट हामी पढाउँदैनौँ, स्किल र भाषा परीक्षा गरेर हामीले जसरी हुन्छ तपाईँहरूलाई फ्रीमा र मिनिमम कस्टमा तपाईँहरूलाई पठाउने प्रयास गर्छौँ। र तपाईँहरू एउटा कुरा के भने जापान गइसकेपछि तपाईँहरू राम्रो काम गर्नुहोस्।
ग्लोबल स्किल तालिम केन्द्रले जापानमा जाने नेपाली श्रमिकहरूका लागि आवश्यक पर्ने सबै प्रकारका सिप र जापानी भाषा तालिम प्रदान गर्ने जानकारी दिएको छ। टेक्निकल इन्टर्न ट्रेनिङ TIT र स्पेसिफिक स्किल्ड वर्कर SSW कार्यक्रम अन्तर्गत जापान जाने श्रमिकहरूले ग्लोबल स्किल तालिम प्रणालीबाट तालिम लिन सक्ने बताइएको छ। केन्द्रमा तालिमका लागि जापानी मापदण्ड अनुसारका कक्षा कोठा तथा तालिम सामग्रीहरूको व्यवस्थापन गरिएको छ।